NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा जसपा नेपालका केन्द्रीय अध्यक्ष उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ उपेन्द्र यादवजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु।
धन्यवाद।
तपाईँ सत्ताबाट प्रतिपक्षमा पुग्नुभयो र कुनै पनि निकायमा तपाईँको उपस्थिति देखिएन, सङ्घमा प्रदेशमा। नेपाली राजनीतिमा तपाईँ जसरी उदाउनुभयो त्यसरी पतन हुनुभयो, किन, के कारणले? जनता जान्न चाहन्छन् बताउनुहोस्।
उदय उत्थान र पतनको यो परिभाषा हो र
होइन, तपाईँको जुन किसिमको राजनीतिमा छ नि, हाली मुहाली थियो 15-16 वर्ष, तर अहिले तपाईँ कहाँ पुग्नुभयो?
सरकारमा हुनाले उत्थान अनि सरकारभन्दा बाहिर बसी पतन राजनीतिमा हुँदैन, बल्कि सरकारमा भएकाको पतन हुने सम्भावना बढी हुन्छ। हामी सरकारभन्दा बाहिर बसेर आफ्नो राजनीतिक भूमिका, जनताका मुद्दाहरू उठाउने र त्यसलाई लिएर जाने र आफ्ना वैचारिक सैद्धान्तिक अवधारणाहरू जनतामा लाने र देश र जनताले भोगिरहेका पीडाहरूलाई उजागर गर्दै त्यसको समाधानका लागि अगाडि बढ्ने जुन हाम्रो प्रयत्न हो त्यो हाम्रो जारी नै छ।
होइन, मधेस विद्रोहबाट उदय भएको उपेन्द्र यादव आज 5वटा सिट लिएर संसदमा, हेर्नुहोस् त कस्तो कन्तव्य जोग। तपाईँसँग 54वटा सिट थियो पहिला,
अब
घट्दा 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 5मा आइपुग्नुभयो।
अब जनताले 5वटा दिया होइन, जनताले राम्रै दिया हो, भूमिका पनि दिया हो। तर नेपालको राजनीतिमा जुन विकृति छाएको छ त्यो व्यक्तिगत महत्त्वाकांक्षा, आर्थिक शुभ लाभका लागि राजनीति गर्ने जुन भ्रष्ट मनोवृत्तिहरू छ त्यसका प्रभावहरू पर्ने र ठुला पार्टीले साना पार्टीलाई कमजोर पार्ने जुन प्रवृत्तिहरू देखिए त्यसका परिणाम दुष्परिणामहरूले सङ्ख्यामा घटबढ भइरहन्छ। तर कुनै जमानामा कम्युनिस्ट पार्टीको 4 सिट थियो नेपालमा चुनाव लड्दाखेरि, भाजपाको कतिवटा सिट थियो? जनसङ्घको त सिट पनि थिएन, भाजपाको पनि सीमित सिट थियो।
4 सिटै हो भारतीय जनता पार्टीको सुरुमा।
एक समय त्यसले गर्दाखेरि के हो भने यो जुन भारतीय जनता पार्टी जनसङ्घ समेत मिलेर बनायो जनता पार्टी, सत्ता थियो बहुमतको, पछि जनता पार्टी छिन्न भिन्न भयो, भारतीय जनता पार्टी 4 सिटमा झऱ्यो। तर आज हिजो 10 वर्षको मेजोरिटी आज पनि ऊ निर्णायक भूमिकामा छ। त्यस कारणले चाहिँ के हो भने सिट कम बेसी हुँदैमा राजनीतिको उत्थान पतन नापिँदैन। नापिन्छ केमा भन्दाखेरि उसले जनविरोधी कार्य गरेको छ कि छैन, उसले देश डुबाउने कार्य गरेको छ कि छैन, उसले भ्रष्टाचार कमिसन तन्त्र सत्तामा रहेर त्यसको दुरुपयोग गरेको छ वा छैन, उसले जनताको हितमा बोलेको छ, कार्य गरेको छ वा छैन, त्यसले नाप्ने हो। उसको नीति, उसको सिद्धान्त, उसको वैचारिक आधार के हो, त्यसले पो नाप्ने हो त।
होइन, सत्ताको लागि राजनीति गर्ने व्यक्ति तपाईँ पनि त हो नि, तपाईँलाई पनि सत्ता प्यारो हो।
अब हेर्नुहोस्, हामीले धेरै पटक
किनभने तपाईँले फागुन 21 गते मध्यराति बालुवाटारमा गएर केपी शर्मा ओली प्रचण्ड रवि लामिछानेसँग सहकार्य गरे होइन, त्यसपछि तपाईँको पार्टी फुट्यो।
होइन, अब होइन सुन्नु त, होइन
तपाईँ उप प्रधानमन्त्रीको लोभी नभएको भए तपाईँको पार्टी फुट्थ्यो
हाम्रो फुटेको कि फुटाइएको हो, यहाँहरूले नै हेरिराख्नु भएको छ। फुटाइएको भन्नुहोस् न, फुटेको होइन फुटाइएको। र फुटाइएको भन्दा पनि पार्टी संसदीय दल केही सांसदहरू अतृप्त आत्मा र लोभी पापीहरू पद र पैसाका लागि गएका हुन्, त्यति नै हो। त्यसले पार्टी त एक ठाउँ छँदैछ, 1% कार्यकर्ता पनि हल्ल्या छैन, कुनै सङ्गठन गएको छैन। झन् एउटा चाहिँ के छ भन्दाखेरि लोभी पापीहरू गए, झन् यी मैला कचडाहरू साफ भयो भनेर उत्साहित भइराखेको छ।
होइन? आज तपाईँलाई छोडेर जानेहरू सत्तामा हालिमुहाली गरिरहेछन्, अनि तपाईँ प्रतिपक्षमा एक्लो बृहस्पति।
अब यो त्यो सत्तामा त्यो के भन्ने हो भन्दाखेरि यसो जागिर खाएका छन्, चाकडी गरेका छन्, कसले पुच्छ खेसाडीका दाल भने जस्तै छ तिनीहरूको हालत।
7 सिट भएको आज अशोक राईले दुईवटा मन्त्रालय पाउनुभयो, अनि तपाईँलाई खोइ न सङ्घमा न प्रदेशमा, तपाईँ त शून्य जिरोमा।
सुन्नुभयो? होइन होइन होइन, सुन, हामी होइन, उहाँहरूले सुन, उहाँहरूलाई फुटाउनेले मन्त्रालय नै पाउने, पैसा कमाउने भनेरै या पैसा र सरकारमा जाने का कारणले नै त फुटाएका हुन् नि। कुनै मिसन, कुनै वैचारिक, कुनै सैद्धान्तिक अवधारणा नभएका। तर लोभी पापीहरूलाई चाहिने के हो भने पैसा र पद चाहिने हो। त्यसैका लागि गएका हुन्, त्यसैका लागि लगेका हुन्। त्यो त हुने नै भयो स्वाभाविक।
होइन, तपाईँ छ नि जसरी अडिरहेको भए तपाईँ केपी शर्मा ओलीसँग सहकार्य गर्नुभयो नि त। 81 शेरबहादुर देउवा प्रचण्डको बिचमा एउटा सहमति भएको थियो, गठबन्धन थियो, सरकार थियो, तपाईँ अर्को गठबन्धन गइदिनु भयो, केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो, मध्यराति बालुवाटारमा हस्ताक्षर गर्नुभयो चार दल मिलेर।
हामीले त्यसको बदला अरे हामीले सुन, होइन एउटा कुरा के छ भने हामीले सुन्नु, हामी सम्झौता गरेका छैनौँ। यो सम्झौता सुन्नु, यो सम्झौता उहाँहरूको नितान्त केपी ओली र शेरबहादुर बिचको हो।
होइन, यो सम्झौता कुरा गरेँ होइन मैले, सुरुमा फागुन 21 को कुरा गरेको पहिला क्या तपाईँ किन हुनुहुन्थ्यो?
सुन, यसमा कुनै सम्झौता, कुनै सम्झौतामा हामी छैनौँ। तर पनि सुन्नुहोस्, सुन्नु, तर पनि सुन्नु, सुन्नु, होइन, सुन्नु त, होइन, सुन्नु, तर पनि तर होइन, होइन, त्यो त्यस्तो कुरो गलत कुरा हो।
तपाईँ सप्तरी हुनुहुन्थ्यो त्यतिखेर, रातारात तपाईँ बालुवाटारमा गएर केपी शर्मा ओलीलाई साथ दिएको होइन? माधवका नेपाली भनिरहनु भएको थियो, ल जानुहोस् है उपेन्द्रजी भन्दाखेरि।
तर पनि चाहिँ के हो भन्दाखेरि हामीले राजनीतिक स्थिरताका लागि, यदि मुलुकको अर्थतन्त्र सुधार्नका लागि र जनताका समस्याहरू, राष्ट्रिय समस्यालाई हल गर्नका लागि यदि ठुला दुई राजनीतिक दलहरू मिलेर प्रयास गर्छन् भने त्यसका लागि हाम्रो ओके छ, गर्नुहोस्, हाम्रो साथ रहन्छ, सहयोग रहन्छ। तर त्यसको बदलामा हामीलाई यो पद देऊ, यो मन्त्रालय देऊ हामीले कहिले पनि भनेनौँ। कुनै पनि मन यो चाहिँ यसमा हामी भागीदारी छैनौँ।
होइन उपेन्द्रजी, तपाईँको पार्टी सरकारमा हुँदा हुँदै तपाईँले त्यतिखेर उप प्रधानमन्त्रीको लागि सम्झौता गरेका नै पार्टी फुट्यो क्या? मैले तपाईँलाई त्यतातिर लिएर जान चाहेको।
होइन, त्यो त यस्तो थियो, त्यो त के थियो भन्दाखेरि गठबन्धनै थियो।
5 महिना अघि तपाईँ जसरी बालुवाटारमा गएर सम्झौता गर्नुभयो त मध्यराति केपी शर्मा ओली तपाईँ प्रचण्ड बसेर गरे होइन, चार दल मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी, त्यतिखेर गल्ती थियो मेरो प्रश्न त्यहाँनिर।
होइन, त्यो त अब त्यो त मजा त होइन, होइन, त्यो सुन, त्यो त के हो भन्दा होइन, सुन न, त्यतिखेर भन्दाखेरि के हो भने विकल्प के त, सरकारविहीन मुलुक पनि
होइन, काङ्ग्रेस साथमा थिएन तपाईँहरूको, अनि काङ्ग्रेस हुँदा हुँदै काङ्ग्रेसलाई बाहिर आउनुको लागि तपाईँले किन साथ दिनुभयो?
होइन। अब होइन, होइन, यसो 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 हामी सुन, हाम्रो पार्टी बेग्लै हो, काङ्ग्रेस होइन।
माधवका नेपालसँग तपाईँले किन कुरा नगरिकन केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो?
न काङ्ग्रेसको भातृ सङ्गठन हो, न काङ्ग्रेससँगको हाम्रो कुनै त्यस्तो सम्झौता छ। हामी स्वतन्त्र आफ्नै पार्टी हो भन्नुहुन्छ। हामीले निर्णय गर्दाखेरि अरूलाई सोधिराख्नु पर्दैन, अरूले के गर्छ गर्दैन भन्ने कुरा हाम्रो आफ्नो विवेकले लागेको निर्णय हामी आफै गर्छौँ।
होइन, तपाईँको पार्टी फुट्यो, अब काङ्ग्रेस एमाले गठबन्धन बनिसकेको छ, दुईटै मतको सरकार छ। अब संविधान संशोधनको एजेन्डामा बहस गरौँ, आजको आवश्यकता हो कि होइन, र सङ्घीयता खारेज गर्ने र समानुपातिक निर्वाचन प्रणालीलाई सदाको लागि अन्त्य गरिदिने केपी शर्मा ओली र शेरबहादुर देउवाको मिसन
अब ऋषिजीको अब ऋषि, अब पहिलो कुरा त के हो भने ऋषिजी पत्रकार हुनुहुन्छ, राम्रो पत्रकार, प्रतिष्ठित पत्रकार, आफ्नै आग्रह पूर्वाग्रह राख्नु भएन। सङ्घीयताप्रति यहाँको चाहिँ सकारात्मक भावना छैन भन्ने कुरा यथावत हो।
होइन। उपेन्द्रजी, शेरबहादुर देउवा र केपी शर्मा ओलीको कुरा गरेको मैले।
तर सुन्नुहोस् एउटा कुरा, अनि तर के हो भन्दाखेरि यो संविधानले देशलाई गति दिन सक्दैन। त्यस कारणले यो संविधान बन्दाखेरि र बनेर जारी गर्दाखेरि नै हामीले जलाएर विरोध गरेका हौँ। र हामीले के भन्यो भन्दाखेरि यो संविधानलाई परिमार्जन गर, पुनर्लेखन गर र त्यो संवैधानिक प्रक्रियाबाटै जाउँ र त्यो प्रक्रियाबाटै अगाडि बढ्नका लागि हामीले संविधान संशोधनको मूल मुद्दाको रूपमा हामीले उठाउँदै आयौँ।
कति पटक दुई पटकसम्म हामीले चाहिँ के भन्दाखेरि अरूसँग नेपाली कङ्ग्रेस माओवादीसँग सहकार्य गरेर संशोधन प्रस्ताव संसदमा पनि गएको, भोटिङ पनि भयो, बहुमत भयो, दुई तिहाई भएन। तथापि पनि संविधान संशोधन नगर्ने हो भने यो संविधानले यो मुलुकलाई धान्न सक्दैन। यो मुलुकको समस्याहरू समाधान यो संवैधानिक उपायबाट हुँदैन। त्यस कारणले यो संविधान त्रुटिपूर्ण छ र कमी कमजोरी रहेका छन्। यसलाई या त संशोधनबाट सुधारौँ, परिमार्जन गरौँ, या त यो संविधान के छ त भन्दाखेरि ले मुलुकलाई डुबाउँछ।
होइन, संविधान संशोधन गर्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ सुरुदेखि नै, तर काङ्ग्रेस एमालेको बटम लाइन के छ भन्दाखेरि सङ्घीयता खारेज गर्ने। सङ्घीयता महँगो भयो, सङ्घीयताले देशमा विकास गरेन विनाश गर्दैछ।
योभन्दा सङ्घीयता आउनुभन्दा नेपाल संसारको विकसित देश थियो होइन? नेपालमा गरिबी बेरोजगारी थिएन होइन? नेपालमा विभेद असमानता थिएन होइन? यो संविधान जारी हुनुभन्दा अगाडि, सङ्घीयता आउनुभन्दा अगाडि के थियो?
होइन, सङ्घीयताले आज के दियो हेर्नुहोस् त, मधेस प्रदेशमा जहाँ तपाईँले अधिकारको लागि लड्नुभयो त्यो प्रदेशमा 20 जना मन्त्री छ।
होइन, अब मैले सुरुमै यहाँसम्म भने होइन, अब त 20 जना बनाउने को? जो सङ्घीयता विरोधी हुन्। सङ्घीयता विरोधीले 20 जना बनाएर क्या 30 जना 40 जना बनाएर पनि नकारात्मक सङ्घीयताभित्रको विरुद्धमा लोकतन्त्रको रूपमा नकारात्मक म्यासेज दिनका लागि गरिएको यो साजिस हो, ताकि जनता सङ्घीयताका विरुद्धमा जाउन्, त्यसका लागि गर्यो। अनि ऋषिजीले यसरी उठाउने मौका पाउँ भन्नेका लागि त गरे हो यिनीहरू। त्यस कारणले चाहिँ के हो भन्दाखेरि सङ्घीयता हुनुभन्दा अहिले के दियो भने सङ्घीयता एउटा छ, सङ्घीयता आउनुभन्दा अगाडि गरिबी थिएन, बेरोजगारी थिएन, राजनीतिक अस्थिरता थिएन, 6-6 महिना 3-3 महिना सरकार फेरिएका थिएन, मुलुक दरिद्र नेपाल थिएन। अनि जो विगतमा भएका दरिद्र अस्थिर नेपाल, आर्थिक रूपले जर्जर नेपालको दोष सङ्घीय प्रणालीलाई दिने हो कि त्यति बेलादेखि अहिलेसम्म निर्णायक भूमिका, हामी निर्णायक सहयोग भूमिका मात्रै हाम्रो रहेको, निर्णायक भूमिका देशका नेतृत्व सुन, सत्ता र शक्तिमा रहेका, सत्ता र शक्तिमा रहेर निर्णायक
होइन उपेन्द्रजी, संहिताको बारेमा जसरी बहस सुरु भएको छ, हाम्रो देशमा संहिता चाहिँदैन भनेर किन नेताहरूले भन्न थाल्यो, किन यसको विरोधमा गए?
सत्ता शक्तिमा रहेर निर्णायक भूमिका खेल्ने दल र नेताले लिने हो।
किनभने तपाईँहरूले आज संहितालाई दुरुपयोग गर्नुभयो। हेर्नुहोस् त, मधेस प्रदेशमा संहिताले के दियो भन्नुहोस्, त्यहाँ विकास दियो?
अब
त्यहाँ त भ्रष्टाचार, कुशासन, विभेद, नेताहरूलाई छ नि धेरैलाई शक्तिमा पुर्याए, मन्त्री बनाइदियो, मुख्यमन्त्री बनाइदियो।
अब अहिले होइन, सङ्घीयता आउनुभन्दा अगाडि हेर्नुहोस्, अब ऋषिजीले सुन, अब त ऋषिजीले नै मात्रै बोल्ने हो भने त म चुप लाग्छु, ल सुन्छु भन्नुहोस्।
तपाईँ भन्नुहोस् न, संहिता कुरूपको रूपमा आएन।
मैले त्यही भने, मैले भनेपछि यहाँले सुन्नुपर्छ कि यहाँले भन्नुहोस् मैले सुन्ने हो? एकजना त सुन्नु पऱ्यो नि त। मैले भन्न थालेपछि यहाँले भन्न थाल्ने, यहाँले भन्न थालेपछि मैले भन्न थाल्दा कसरी हुने हो? त्यस कारणले धैर्य गर्नु। सङ्घीयताले के दियो? सङ्घीयताले नेपालको जुन सोसियल डेमोग्राफी छ, विविधता छ, त्यसलाई सम्बोधन गर्ने कार्य सङ्घीयताले गर्छ। सङ्घीयताले समावेशिता ल्याएको छ। हिजो सीमान्तकृत समुदायहरूको प्रतिनिधित्व नामो निशान थिएन देशमा, आज रहेको छ। सङ्घीयताले स्वायत्तता दिएको छ। र अर्को कुरा म थप्छु, अहिलेको जुन सङ्घीयता हो, यो सङ्घीयताको नाममा ल्याइएको कुरूप र विकृतिमूलक सङ्घीयता हो। सङ्घीयता नै होइन भन्छु म त कहिलेकाहीँ। किन भन्दाखेरि सङ्घीयता जस्तो देखिए पनि सङ्घीयताका गुण र विशेषता छँदै छैन। यो एकात्मक, नियन्त्रित र केन्द्रीकृत खालको प्रणालीलाई प्रयोग जुन गरिएको हो, यो प्रयोग गलत छ। सङ्घीयताको प्रयोग गरौँ न, सङ्घीयतामा के हुन्छ, त्यसका तत्त्वहरू के हो? प्रदेश अधिकार सम्पन्न हुन्छ, प्रदेश अधिकार विहीन छ। प्रदेशले एउटा पुलिस पनि छैन, एउटा पिउन कर्मचारी पनि आफ्नो छैन, ब्युरोक्रेसी छैन, अर्थतन्त्र उसको आफ्नो छैन, के अरे प्रहरी छैन, उसँग कानुन दिएको छैन। यस्तो पनि सङ्घीयता हुन्छ? यसले काम गरेन भन्ने लज्जाजनक कुरा यहाँ जुन राज्यमा हालिमुहाली गरेका काङ्ग्रेस कम्युनिस्टहरूले बुझ्नुपर्ने हो।
अनि त्यसो भए तपाईँले यो संहिता किन मानिरहनु भएको छ?
त्यसै सुन, यो हामीले
तपाईँहरू किन यो संहिता मानेर मुख्यमन्त्री बनेर खाइरहनु भएको छ, लुटिरहनु भएको छ त?
अब तपाईँले सङ्घीयताप्रति जतिसुकै विषवमन गरे पनि तपाईँसँग मात्रै रहने कुरा हो। सङ्घीयता विविधतामा सम्बोधन गर्नका लागि, सङ्घीयता जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, सङ्घीयतामा प्रादेशिक स्वायत्तता र स्वशासनका लागि, सङ्घीयतामा विभिन्न राष्ट्रियताहरू, नेपाल भनेको बहुराष्ट्रिय देश हो, ती राष्ट्रियताहरूको स्वायत्तता, स्वशासन, प्रतिनिधित्व र भागीदारीलाई सम्बोधन गर्नका लागि सङ्घीयता बाहेक कुनै प्रणाली नै छैन। र तिनीहरूको यो सम्बोधन हुन सकेन भने यो मुलुकमा शान्ति, स्थिरता र समृद्धि पनि सम्भव हुँदैन। त्यसकारणले मुलुकको भविष्यका लागि सङ्घीय लोकतन्त्र आवश्यक भएर हामीले ल्यायौँ भने, तर यो विकृत रूप होइन, यसलाई संशोधन गरेर, संविधानको संशोधन गरेर, संविधानलाई पुनर्लेखन गरेर, परिमार्जन गरेर सही सङ्घीयताका विशेषताहरू जो दुनियाँमा प्रयोग भएका छन्, देखेका छौँ हामीले, त्यो सङ्घीयतालाई लागू गरौँ भने हो।
तपाईँले संहिता त ल्याइदिनु भयो, तर कस्तो संहिता ल्याइदिनु भयो? लुटतन्त्रको संहिता, मन्त्रीको लागि संहिता, नेताको लागि संहिता, सांसदको लागि संहिता
यो सङ्घीयता हामीले ल्याएको होइन। पहिलो कुरा, पहिले होइन, यहाँ चाहिँ यहाँ सिंहदरबारमा के भइरहेछ, हिजो के भइरहेको थियो? सङ्घीयता आउनुभन्दा अगाडि भ्रष्टाचार र काण्डै काण्ड थिएन मुलुकमा। यहाँ सिंहदरबारमा काण्ड र भ्रष्टाचार छैन, कमिसन तन्त्र छैन, होइन, लुटतन्त्र छैन। यो लुटेर चाहिँ सङ्घीयताले सिकाएको हो। यस्तै यही सिक्नु भएको छ तपाईँले पनि। लुटतन्त्र, भ्रष्टतन्त्र, कमिसन तन्त्र र यो क्रोनी क्यापिटलिजम नेपालमा फस्टाएको सङ्घीयताका कारणले होइन। यहाँ सत्तारूढ रहेका शासक वर्गको गलत नीति, गलत नियत, गलत क्रियाकलापले हो, यो प्रणालीले होइन। यो कुरा स्पष्ट रूपले बुझ्नुहोस्। अर्को कुरा, यो प्रणाली आउनुभन्दा अगाडि पनि भ्रष्टाचार भएको होइन, लुटतन्त्र भएको होइन, काण्डै काण्ड भएको होइन, मन्त्रीहरू जेल गएका होइनन्, बहालवाला मन्त्री पनि जेल गएको होइन, छैन, गृहमन्त्री जेल गएको होइन, शिक्षा मन्त्री जेल गएको होइनन्, विभिन्न मन्त्रीहरू जेलमा गएको होइनन्। अनि त्यो सङ्घीयता आउँछ भविष्यमा, त्यस कारणले अगाडि गएको हो। त्यो तपाईँको भनाइअनुसार त्यसरी मिलाउनु पर्ने हो नि त।
होइन उपेन्द्रजी, किनभने तपाईँले अधिकारको लागि लड्नुभयो क्या। मधेस आन्दोलन तपाईँकै कारणले उठ्यो, लाखौँ जनता सडकमा आए र सयौँ मान्छेहरू शहीद भए। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँहरू। मधेसको कुरा गरेको, देशको कुरा गरेको, जनताको कुरा गरेको, विकासको कुरा गरेको।
त्यसलाई
तर आज सङ्घीयताको कुरा गर्दै तपाईँले भन्नुभयो अनिवार्य आवश्यकता छ, सङ्घीयता चाहिन्छ देशलाई, तर कस्तो सङ्घीयता चाहिन्छ बहस गरौँ भन्ने तपाईँको भनाइ आयो।
यो विकृतमूलक सङ्घीयता होइन, सही सङ्घीयता।
यो सङ्घीयता चाहिएन त्यसो भए,
यसलाई यो विकृतमूलक सङ्घीयता, सुन, विकृतमूलक यो सङ्घीयतालाई साँच्चैकै सङ्घीय प्रणालीमा रूपान्तरण गरौँ।
आजको जस्तो सङ्घीयता चाहिँदैन त्यसलाई।
आज सङ्घीयताले गर्दा नै भारत युनाइटेड छ, डेभलप छ, युएई अगाडि बढेको छ, क्यानाडा अगाडि बढेको छ, ब्राजिल अगाडि बढेको छ। आज वर्ल्डको सुपर पावर चाहिँ के छ भन्दाखेरि सङ्घीय प्रणाली भएका मुलुकहरू छन्। जहाँ जातीय, भाषिक, सांस्कृतिक विविधता छ त्यहाँ सङ्घीयताले त्यसलाई सम्बोधन गरेको छ। जहाँ समाज चाहिँ के छ भन्दाखेरि एउटै भाषा, एउटै भेष, एउटै जाति, एउटै धर्म, एउटै संस्कृतिका छन् बाहुल्यता, त्यहाँ एकात्मक शासन प्रणाली पनि राम्रो हो, खराब होइन। तर विविधतालाई कुन प्रणालीले सम्बोधन गर्न सक्छ सङ्घीयता बाहेक? आज मधेसी भन्ने, मधेसकै कुरा गर्नुहोस्, मधेसलाई त आन्तरिक उपनिवेश बनाएर त्यहाँका जनतामाथि औपनिवेशिक शोषण उत्पीडन गरेकै छ नि त। त्यसलाई कुन प्रणालीले अन्त गर्ने छ कुनै उपाय सङ्घीयता बाहेक? पहाडका जनजातिहरू जो सैकडौँ वर्षदेखि तिनका राज्य खोसिए, तिनका स्वायत्तता खोसिए, सुशासन खोसिए, भाषा संस्कृति मेटाइए, तिनलाई, ती राष्ट्रियताहरूलाई, ती जातिहरूलाई सम्बोधन गर्ने सङ्घीयता बाहेक कुन उपाय छ? छ कुनै उपाय यो विविधता भएको मुलुकमा? के यो मुलुक के एउटै जात जाति, एउटै भाषा वेशभूषाको देश हो र? त्यस कारणले सुन्नुहोस्, त्यस कारणले सङ्घीयताको सुन्नुहोस्, त्यस कारण पूर्वाग्रह होइन, अलिक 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 बौद्धिक तरिका कुनै पनि सुन्नु, विविधतालाई सुन्नु कुन दुनियाँमा त
उपेन्द्रजी, हाम्रो देशमा छ नि अधिकारको लागि जनताले धेरै कुर्बानी दिएका छन्। हेर्नु, जनताले सडकमा आएर हरेक व्यवस्था छ नि ढाले, पञ्चायत व्यवस्था जनताले ढाले, राणाशाही जनताले ढाले, राज संस्था छ नि जनताले ढाले।
होइन, त्यही भएर सङ्घीयता बाहेक यो विविधतालाई कुन व्यवस्थाले सम्बोधन गर्छ? ल मधेसकै कुरा गर्नु छ तपाईँ बढी, यो गरौँ। मधेसलाई कुन व्यवस्थाले सम्बोधन गर्यो अहिलेसम्म? कुन व्यवस्थाले? राणाले गर्यो, दास बनाएर राखेको थियो, उपनिवेश बनाएर राखेको थियो। पञ्चायतले गर्यो, पञ्चायतले त चारगाहको रूपमा मधेसलाई प्रयोग गर्यो। त्यहाँका जनता, त्यहाँको इतिहास नेपालको इतिहासभन्दा हजारौँ वर्ष पुरानो इतिहास हो मधेसको।
मिथिलाका सभ्यता, शाक्यका सभ्यता, कोचिलाका सभ्यता भनेको नेपाल शब्द पनि उत्पत्ति भएका थिएन, त्यो बेलाको सभ्यता हो, त्यहाँका वासी भएको। त्यसलाई विदेशी बनाएर राखियो आजसम्मका प्रणालीले। सङ्घीयतामा उसले अलिकति राहत पाएको छ, यो विकृत सङ्घीयतामा पनि।
तर 4-5 जना मुठीभरका नेताहरूले आज मधेसमा रोदाइ गरे, कमाए, खाए, लुटे।
अरू कुन व्यवस्था सुन्नु ल ठिक छ, म सुन्नु सुन्नु होइन सुन्नु, अब त तपाईँको कुरा अघिको कुरामा आउनुहोस् त, तपाईँ आफ्नो कुरामा अडिराख्नुहोस् है। अब सङ्घीयता बाहेक नेपालको मधेसी आदिवासी जनजातिहरूलाई या विभिन्न वेशभूषा संस्कृतिका मानिसहरूलाई कुन व्यवस्थाले स्वायत्त र स्वशासन दिन सक्छ, कुन व्यवस्थाले उसको समावेशीलाई र प्रतिनिधित्वलाई ग्यारेन्टी गर्न सक्छ, त्यो मलाई बताउनुहोस् त, कुनले सक्यो?
तर सङ्घीय प्रणालीको बारेमा किन प्रश्न उठिरहेछ त हाम्रो देशमा?
आज सुन्नुहोस्, अब जसले एकल जातीय जातिवाद, नस्लवादको चिन्तन, एउटै जाति, एउटै भाषा, एउटै संस्कृतिको अधिपत्य, प्रभुत्व, शासन, सत्ता, प्रशासनमा कायम राख्ने जुन परम चल्दै आएको हो नि राणाकालदेखि अहिलेसम्म, त्यसमा आफ्नो हालीमुहाली कम हुने भयो भन्ने जुन चिन्तन छ, त्यो चाहिँ के छ भने नस्लवादी चिन्तन, सोच र मानसिकता, त्यो सङ्घीयता विरोधी हो।
मधेसमा आज ठिक छ, जति विकास हुनुपर्थ्यो त्यति विकास भएन भन्ने कुरामा तपाईँ पनि
कहाँ विकास छ? काठमाडौँ विकास भएको छ? काठमाडौँमा देश सुन्नुहोस्, तपाईँहरूको यहीँनिर म एउटा रोक्छु तपाईँलाई। मधेसको जनसङ्ख्या कति? 53% मेचीदेखि महाकालीसम्म हो। 53% 53%भन्दा बढी जनसङ्ख्या जनगणना आयोगले रिपोर्ट दिएको छ हो।
मधेस भनेको 8 जिल्ला होइन अहिले,
होइन, त्यस्तो बैमानी काम नगर्नुहोस्, त्यो बिल्कुल गलत, बिल्कुल गलत।
किन तपाईँले मानेको होइन मधेस प्रदेश? उपेन्द्रजी,
मधेस भनेको मेचीदेखि महाकालीसम्मको सम्पूर्ण समतल भूमि हो।
कसले भन्छ मधेस भनेको मेची महाकाली?
यो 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 मान्छेले भन्छ, इतिहासले भन्छ।
तर तपाईँले 8 जिल्लालाई किन मधेस प्रदेशको नाम राख्नुभयो त?
कोचिला सुन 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 सुन, अब त्यो बेैमानी गरे हो, त्यो पनि नस्लवादी।
किन नामाकरण गर्नुभयो त? तपाईँले सम्झौता गरे होइन त्यतिखेर काङ्ग्रेस एमालेसँग, प्रचण्डसँग?
सुन, नस्ल होइन, हामीले त्यो गरेकै कारणले हामीले कहाँ सम्झौता गरेका छौँ 8 जिल्लामा, त्यो गरेकै कारणले हामीले त्यो संविधान जलाएका हौँ, होइन। त्यो अब मधेसमा 53%, 53.56% जनसङ्ख्या भएको ठाउँमा विकासको बजेट कति दिएको छ अहिले तपाईँ भन्नुहोस् त, थाहा छ? 12%। 53% जनसङ्ख्या भएको ठाउँमा 12% बजेट दिने अनि विकास भएन भन्ने, यस्तो फटा कुरा गर्नुहुन्छ?
तर त्यो पैसा पनि छ नि, कर्मलुट हुन्छ, खान्छन्, लुट्छन्।
यो फटा कुरा हो कि होइन? पहिला भन्नुहोस्, यो फटा कुरा हो कि होइन? सुन्नु पहिला, होइन, 53 सुन्नु, 53% सुन्नुहोस् पहिला, सुन्नु पहिला, अर्को सुन्नु,
2 करोडको परियोजनामा कति पैसा विकासको लागि खर्च हुन्छ थाहा छ? 50 लाख त्यहाँ परियोजना छ नि, बिक्री हुन्छ।
53 फेरि तपाईँ पन्ध्र भनिसक्नु, अब मेरो पालो आयो। 53.53% जनसङ्ख्या भएको ठाउँमा 12% बजेट दिने, त्यो बैमानी हो कि होइन? अनि त्यसले विकास हुन सक्छ? जहाँ देशको आधाभन्दा बढी बजेट खन्याएको छ काठमाडौँ भ्यालीमा, आज बाढी आइरहेछ, बाटो बन्द छ, खोइ विकास कसले, यसको दोष कसले लिने? मधेसका मान्छेले लिने? अनि अर्को कुरा, भ्रष्टाचार कसले गराउँछ? मधेसमा ब्युरोक्रेसी कसको छ? कर्मचारी तन्त्र कसको छ? कसले चलाइराखेको छ? पुलिस फोर्स कसको छ? सबै लुटेर खाने तिनीहरू होइन? यहाँकाले सबै नियन्त्रण गरे होइन? अनि त्यसको दोष मधेसी जनतालाई दिने? यो भनेको कस्तो खालको चिन्तन हो? कस्तो खालको सोच हो यो? यो सोचले त राष्ट्रिय एकतालाई सङ्कटमा पार्छ। यस्तो सोच राख्ने हो? यस्ता चिन्तन र सोच आग्रह पूर्वाग्रहले, जातीय भावनाले, नस्लीय भावनाले प्रेरित भएर बनेका सोचहरूले के गर्छ भने राष्ट्रिय एकतालाई कमजोर पार्छ, अन्ततोगत मुलुकमा भयङ्कर सङ्कट ल्याउँछ। यस्ता सोचहरू त्याग्नु बेस हुन्छ।
तर पैसा तपाईँले भन्नु थोरै छ मधेसमा, म ल मान्न तयार छु, सुन्नु थोरै छ ल, तर त्यो पैसा पनि दुरुपयोग भएको छ नि, त्यहाँ भ्रष्टाचार भएको छ नि, नेताहरूले बाँडेर खान्छन्।
किन थोरै दियो? किन दियो? यो कहिले सोध्नु भएको छ? होइन, सुन सुन, भ्रष्टाचार गर्ने को? यहाँको कर्मचारी होइन, बाँडे कसले? यहाँका हाकिम, यहाँका कर्मचारी जान्छ, भ्रष्टाचार यहीँकाले गर्ने हो। अब यहाँ काण्डै काण्ड आइराखेको छ। सुन काण्ड कसले गर्यो? कुन मधेसीले गरे हो? ओम्नी काण्ड कुन मधेसीले गरे हो? ललिता निवास काण्ड कुन मधेसीले गरे हो? कसले गरे हो? एनसेल सुन सुन, होइन, खै त प्रमाणित भएको त्यो कानुनले प्रमाणित गरोस्, गरेको छ भने सजाय पाओस्।
अनि साइकल काण्ड कसले गरे? तपाईँको पार्टीको मुख्यमन्त्रीले गरे होइन साइकल काण्ड?
अब यहाँनिर तपाईँको के भन्छ भन्दाखेरि यो एनसेल काण्ड कसले गरे हो? यी सारा काण्डहरू गर्ने यहाँका, अनि त्यसको दोष बिचारा शासित शोषित मधेसी जनताको टाउकोमा थप्ने, यो न्यायोचित हो? यो मानवता हो? योलाई कसरी न्यायोचित हो यो कुरा भन्नुहोस् न? उनले त बिचराले त्यो अवसर पनि पाएको छैन।
उपेन्द्रजी, मधेसमा परियोजना बिक्री भयो क्या?
एकाट्टा सुन, अर्को कुरा भन्छु, कुनै ठाउँमा कसैले गलत पनि सबै सही छन् भन्दिनँ म।
मसँग तथ्याङ्क छ, बिक्री भएको छ।
सुन्नु
प्रदीप यादवले त भन्नुभयो, प्रमाण दिनुभएको छ।
अब तिनका विषयमा छानबिन गर्नु होला तपाईँले।
सरोज यादवले चाहिँ बिक्री गर्नुभयो, लालबाबु राउतले बिक्री गर्नुभयो।
सर होइन त किन अहिले सरकारमा छन् लगेर जेलमा हाल्नु नि? उसको दम छ भने सरकारमा छन् अहिले तिनीहरूलाई जेल हाल्नु, ल अदालतमा लैजाउँ त छ दम। यदि होइन भनेदेखि रिजाइन गर। एउटा सत्ता सरकारमा बसेको मान्छेले किन फटागिरी गर्छ? फटा कुरा गरे हो भनेदेखि रिजाइन गर्नुपर्छ कि त कारवाही गर्नुपर्छ, जेलमा हाल्नुपर्छ। यस्तो फटा कुरा गरेर समस्या मिल्ने?
होइन, पहिलाका मुख्यमन्त्रीहरूले परियोजना बेचेर पैसामा।
ठिक छ, जोसुकै होस्, जोसुकै मान्छेले यदि भ्रष्टाचार गर्छ भने, चाहे त्यो मधेसको होस्, चाहे पहाडको होस्, चाहे हिमालको होस्, भ्रष्टाचार गर्ने भ्रष्टाचारी हुन्छन्। तिनका न कुनै जात हुन्छ, न कुनै संस्कृति हुन्छ, कुनै धर्म पनि हुँदैन, त्यो भ्रष्टाचारी नै हुन्छ। ती कानुनी कारवाहीमा जानुपर्छ, ती कानुनी कारवाहीमा जानुपर्छ भन्ने मेरो मान्यता हो। तर एउटा समुदायले भ्रष्टाचार गरो, अर्को समुदाय यहाँ चोखो छ भन्ने मानसिकता जुन हो, यो मानसिकता ठिक होइन। सबभन्दा भ्रष्टाचारकै लिस्ट निकालौँ त, नेपालमा भ्रष्टहरूको लिस्ट, भ्रष्टाचार काण्ड गर्नेहरूको लिस्ट अहिले नै चल्दैछ नि भ्रष्टाचारको हावा संसदमा उठिरहेको छ। सुन काण्ड कसले गरे हो? एनसेल काण्ड कसले गरे हो? ओम्नी काण्ड कसले गरे हो? वाइट बडी काण्ड कसले गरे हो? त्यो नेपाल ट्रस्टवाला काण्ड कसले गरे हो? ललिता निवास काण्ड कसले गरे हो? धन्न यी मध्ये कोही मधेसका मान्छे छैनन् त्यहाँ, तिनको त त्यहाँ पहुँच पनि छैन, के गरोस्? अनि त्यसबाट बच्नका लागि एउटा कुरा भन्नुहोस्, यहाँका शासकहरूले आफू गलत काम गर्ने बच्नका लागि के गर्छन्? अख्तियारमा आफ्ना मान्छे नियुक्ति गर्छन्, अदालतमा आफ्ना मान्छे नियुक्ति गर्छन्, अनि गुप्तचर विभागमा आफ्ना मान्छे लैजान्छन्, निर्वाचन आयोगमा गडबड गरेर चुनाव जितिन्छ भनेर निर्वाचन आफ्ना मान्छे गर्छन्। किन खोज्या त आफ्ना मान्छे नियुक्ति गर्नलाई? किन योग्यतम मानिसहरूलाई नियुक्ति गर्न छोडेर आफ्ना कार्यकर्ता नाता गोतालाई संवैधानिक निकायहरू, अख्तियार, निर्वाचन आयोग, अदालत, सर्वोच्च अदालत, अनि चाहिँ के छ भन्दा गुप्तचर विभाग, सम्पत्ति शुद्धिकरणमा किन नियुक्ति गर्छ? कसले गर्छ? के का लागि गरे हो?
उपेन्द्रजी, जुन जसले आए पनि कामै पिटेको, किनभने नयाँ पार्टी पुराना पार्टी सबैले आफूलाई गरेका छन् क्या।
के का लागि गरे हो यो? पहिला भन्नुहोस्, के का लागि गरे हो यो? के का लागि गरेका छन्? त्यो के का लागि गरे हुनु भन्दा कि गलत काम गर्ने अनि बच्ने, होइन? त्यति लाग्यो त। यो जग जाहेर छ नि, भ्रष्टाचार कहाँ छ? यो संहिताले हो गर्दा हो यो। अघि तपाईँ संहितामा भ्रष्टाचार भन्दै, यो संहिताले सिकाएको गर्न। संहिता आउनुभन्दा अगाडि पनि थियो, अहिले पनि छ।
तर प्रदेश सरकारमा पनि बर्मलुट त भएको छ नि।
फेरि होइन, यही त हो सरकार, यही त हो, यहीँका सरकारले नियन्त्रण त्यहाँ गरेको छ, होइन? गरेको छ भने त्यसको कानुनी कारवाही ठिक छ, गर्यो सर, माने मैले। यदि कसैले गरेको छ भने प्रदेशमा होस् या केन्द्रमा होस्, त्यसले कानुनी कटघरामा जानुपर्छ, त्यसलाई ढाकछोप गर्नु हुँदैन। त्यसको दोष संहिताको होइन। संहिता आउनुभन्दा अगाडि मैले फेरि दोहोऱ्याउँछु, गृहमन्त्री, शिक्षा मन्त्री, होइन, बडा बडा मन्त्रीहरू जेल गएका छन्, जेलका सजाय भोगेका छन्, अदालतले भ्रष्टाचारी प्रमाणित गरेका छ। संहिता आउनुभन्दा अगाडि पनि यो संहिताले भ्रष्टाचार हुने भए संसारको सबभन्दा भ्रष्ट देश कुन हुन्थ्यो? अमेरिका हुन्थ्यो, स्विजरल्यान्ड हुन्थ्यो, क्यानाडा हुन्थ्यो, ब्राजिल हुन्थ्यो, होइन, युएई हुने थियो, सबभन्दा भ्रष्ट देश। त्यस कारणले यो चिज दिमागबाट निकालिदिनुहोस्, सङ्घीयता र भ्रष्टाचार एउटै कुरा हो भनेर। भ्रष्टाचार प्रवृत्ति हो मानिसको, आपराधिक क्रियाकलाप हो मानिसको, त्यो जुनसुकै सिस्टममा गर्नेहरूले गरिरहेको हुन्छ।
भ्रष्टाचार गर्नु भनेको अपराध हो, तर हामी कहाँ छ नि, नेताहरू भ्रष्ट भए,
होइन, ठिक छ, नेता भ्रष्ट भए, फेरि नेताहरू भ्रष्ट भए, जुन नेता सुन्न,
नेताहरू बर्मलुट गर्न खप्पिस भए, कमाउन लागे, विलासी जीवन बिताए।
अब एउटा पुरानो नेपाली उखान छ नि, चोरलाई होइन, साधुलाई सुली, चोरलाई चाहिँ होइन उच्च स्थान, चौतार हुने ठाउँ बन्नु भएन। साधुलाई सुली, चोरलाई चौतारी नभइकन चोरलाई सजाय होइन, साधुलाई सम्मान हुनुपर्ने ठाउँ हुनुपर्ने नि त।
किन भएन? त्यसको दोषी संहिता हो, मधेसी हो?
तर स्थानीय तहमा पनि भ्रष्टाचार भयो। तपाईँकै जिल्ला सप्तरी हेर्नुहोस् त, कति मान्छे जेल गए,
ए बाबा होइन, ठिक छ, भन्नुहोस्, भ्रष्टाचार भयो भने सरकारले हेर्नु गर्नु पऱ्यो नि त। अख्तियार के का लागि, अदालत के का लागि, गुप्तचर विभाग के का लागि, शासन प्रशासन के का लागि, तिनलाई कठघरामा ल्याउनु पर्यो। ती त साना साना भ्रष्टाचारी होला, 2-4 रुपियाँ खाँदो होला, होइन? ती त 2-4 रुपियाँ खाँदो होला, बिचराहरू के खाएको होला।
गाउँपालिकाको अध्यक्ष मेयरले पनि भ्रष्ट भए।
यहाँ त अरबका अरब झ्वामकै झ्वाम, अनि उसैको ठुलो स्वर छ, होइन? त कारवाहीमा सब पर्नु पऱ्यो नि त, पार्नु पऱ्यो नि त।
उपेन्द्रजी, जस्तो अब संहिताको पक्षमा तपाईँ चट्टान जस्तो गरी उभिनुभयो, त्यसको विकल्प छैन।
छैन।
त्यसो भए समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने पक्षमा तपाईँ हुनुहुन्छ हुनुहुन्न? आज छातीमा हात राखेर भन्नुहोस् है, यसले जनतामा विकृति ल्यायो।
हेर्नुहोस्, मैले
जसरी बङ्गलादेशमा आरक्षण खारेजीको माग लिएर विद्यार्थीहरू आन्दोलनमा गए, त्यहाँको सरकारले माग सम्बोधन नगर्दाखेरि प्रधानमन्त्रीले देश छोड्नु पर्यो।
सक्यो। अब मैले के भन्छु भन्दाखेरि अहिलेको म तिनवटा कुराहरू तुरुन्त परिवर्तन गर्नुपर्छ भन्छु। एउटा परिवर्तन शासकीय स्वरूप, अहिलेको जस्तो वेस्टमिन्स्टर मोडल जुन छ नि, संसदीय व्यवस्था अहिलेको जस्तो, यसले नेपालको भविष्य बन्दैन। राजनीतिक स्थिरता, विकास र समृद्धि सम्भव छैन। त्यस कारणले शासकीय स्वरूप बदलौँ। दोस्रो भन्छु अहिलेको निर्वाचन प्रणाली, यो खिचडी निर्वाचन प्रणाली, यो खिचडी निर्वाचन यो समानुपातिक जस्तो पनि छ, समानुपातिक जस्तो पनि होइन। यो जुन निर्वाचन प्रणाली छ अत्यन्त महँगो विकृतिमूलक निर्वाचन प्रणाली बदलौँ। तेस्रो म के भन्छु भन्दाखेरि प्रदेश सरकारहरूलाई कानुन अधिकार दिउँ, स्रोत साधन दिउँ। यी तिनवटा चिजहरू। र अर्को म भन्छु न्यायपालिकामा भागबण्डाका आधारमा कार्यकर्तालाई न्यायाधीश बनाउने कार्य नगरौँ। न्यायपालिका निष्पक्ष स्वतन्त्र न्यायालय राखौँ। जुन देशमा न्यायपालिका स्वतन्त्र हुँदैन, शक्तिशाली हुँदैन, राजनीति घुस छ, कार्यकर्ताहरूको भर्ती केन्द्र हुन्छ, त्यहाँ भ्रष्टाचार नियन्त्रण हुनै सक्दैन, त्यहाँ सुशासन हुनै सक्दैन। त्यो मुलुकले जहाँ स्वशासन छैन त्यो मुलुकले तरक्की गर्न सक्दैन। यी चारवटा महत्त्वपूर्ण फ्याक्टरहरू जसलाई परिवर्तन गर्न आवश्यक छ।
तपाईँले जुन कुरा भन्नुभयो तत्काल वर्तमान सरकारले यी कुराहरू परिवर्तन गर्नु पर्यो, आजको आवश्यकता।
आज गरोस् या भोलि गरोस्, गर्नै पर्ने हुन्छ।
त्यसो भए निर्वाचन प्रणाली खारेज गर्ने, हाम्रो समानुपातिक निर्वाचन प्रणाली, काङ्ग्रेस एमालेको बटम लाइन आइसक्यो, अब प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने
होइन, निर्वाचन होइन सुन्नुहोस्, म होइन, काङ्ग्रेसको बटम एमालेको बटम राख्ने जो संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था थियो त्यो किन हटाएको त? होइन, अब समानुपातिक निर्वाचन प्रणाली पनि होइन यो, यसमा विकृति ल्याउने उहाँहरू नै हो। यो मिश्रित समानुपातिक निर्वाचन भएका धेरै 71वटा देश छ दुनियाँमा। ती 71वटा देशहरू शक्तिशाली पनि छन्, विकसित छन्, समृद्ध छन् र त्यहाँ राजनीतिक सङ्कटहरू बिरलै देखा पर्छन्। त्यहाँनिर पैसा, मनी पावर, मसल पावरको प्रयोग हुन्न चुनावमा। 71वटा देश जहाँ समानुपातिक निर्वाचन प्रणाली छ, स्क्यान्डिनेभियाली मुलुकहरू, जर्मन लगायत धेरै देशहरू छ। त्यसैले त्यो प्रणालीको दोष हो भन्दिनँ म। दोषपूर्ण तरिकाले जुन प्रयोग गरियो, कानुन बनाइयो, त्यसमा छ। समानुपातिक प्रणालीको लक्ष्य यो के थियो नेपालमा भन्दाखेरि, ल्याइयो भन्दाखेरि सीमान्तकृत समुदायहरू निर्वाचनमा प्रतिस्पर्धा गर्न नसक्ने बौद्धिक विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तिहरू र सीमान्तकृत समुदायहरू जो वञ्चितीकरणमा पारिएका छन्, बहिष्करणमा छन्, तिनका प्रतिनिधित्व, जोसँग पैसा छैन तिनका प्रतिनिधित्व होस् र मुलुक समावेशी लोकतन्त्र अगाडि बढोस्। अब समावेशी लोकतन्त्रलाई अझै अहिले पनि को लोकतन्त्रलाई अझ बढी समावेशी लोकतन्त्र कसरी बनाउने बहस गरौँ, छलफल गरौँ, निष्कर्षमा पुगौँ।
होइन। काङ्ग्रेस एमाले मिलेर सहमति गरेर मध्यराति 7 बजे सम्झौता गरे, केपी शर्मा ओली प्रधानमन्त्री बनिसक्नुभयो। संविधान संशोधन गर्ने र समानुपातिक निर्वाचन प्रणाली सदाको लागि खारेज गरिदिने, यो देशको लागि घातक भयो।
अब उहाँहरूले यसो उहाँहरूले
राम्रा मान्छे सांसद बन्न पाउँदैनन्, योग्य मान्छे सांसद बन्न पाउँदैन, गोजुको मान्छे आफ्ना गर्लफ्रेन्डलाई बनाउँछन्, आफ्ना नातेदारलाई बनाउँछन्,
होइन, त्यो उहाँहरूले होइन, एउटा कुरो होइन, त्यो उहाँहरूले कस्ता मान्छेलाई बनाएका हुन् त? उहाँहरूले त्यस्तो उहाँहरूले नै बनाउँछन् ती त।
उधोपति व्यापारीलाई बनाउँछन्, पैसा लिएर सांसद बनाउँछन्।
उहाँ त्यो पनि उहाँहरूले नै गरिराख्नु भएको छ त। अनि दोष कसलाई दिनुहुन्छ? आफैले गरेर दोष अर्कालाई कसरी दिने? नैतिकताले दिन्छ एउटा। दोस्रो कुरा त्यो समानुपातिकको प्रयोगको दोष हो। कसैले औषधि जुन छ नि, कोही बिमारी भयो भने त्यसलाई उपचार गर्न औषधि प्रयोग हुन्छ, रोग ठिक हुन्छ। त्यसैलाई ड्रग्स बनाएर खान्छन्। जस्तो एउटा उदाहरण त फेन्सिडल, कफको बिमारीलाई फेन्सिडल दियो भने, एउटा मात्रा दियो भने त्यो कफ ठिक गर्छ। तर त्यसलाई बोतलका बोतल पिउने के हुन्छ? नसेडी हुन्छ। त्यो मान्छेले त्यसको दुरुपयोग गरेर फेन्सिडल खाएर नसेडी बन्यो भने त्यो मेडिकल साइन्सको दोष हो कि त्यो अपराधीको दोष हो? कसको दोष? गाडी चलाउन नजान्नेले एक्सिडेन्ट गर्छ, त्यो गाडीको दोष हो, त्यो अनाडी ड्राइभरको दोष हो कि त्यो कसको दोष हो? कि त्यो गाडी चलाउनु हुन्न भन्ने गाडी चाहिँदैन। हिजो हेलिकप्टर दुर्घटना भयो नि, अब हेलिकप्टर नेपालमा चल्नु हुँदैन भन्ने निष्कर्ष निकाल्ने त त्यही हो।
तर नेपाली आकाश सुरक्षित छैन नि त, किन भइरहन्छ हवाई दुर्घटना?
आकाश होइन, हेर्नुहोस्, आकाश संसारका सबै सुरक्षित छन्। सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड बिग्रेका भत्केका ल्याएर यहाँ अनि नेपाली जनताको ज्यान जोखिममा पार्ने दोषी छ, आकाश होइन। यस्तो भुल नगर्नुहोला भनेर आकाशलाई पनि दोष दिन थाल्ने, भोलि हावालाई दोष दिनुहोला, पानीलाई दोष दिनुहोला, भोलि सूर्यको किरणलाई दोष दिनुहोला। यस्ता यो कुरा सुन्यो भने दुनियाँले पागल भन्लान्, सध्य मान्छे भन्दैन नि त।
तर बस त सुरु भयो नि त, नेपाली आकाश किन असुरक्षित?
होइन, आकाश दोषी छ, होइन, आकाश दोषी छ, हावा दोषी छ, सूर्यको प्रकाश दोषी छ। आफू चाहिँ कस्तो छ? दोषी यहाँका नीति निर्माता छ, दोषी यहाँका शासक प्रशासक छ, आकाश होइन, जमिन दोषी होइन, होइन, दोषी यहाँका शासक प्रशासक छ।
त्यसो भए उपेन्द्रजी, समानुपातिक निर्वाचन प्रणाली काङ्ग्रेस एमाले चाहेर खारेज हुन सक्दैन।
अब खारेज गरेर यस्तो छैन, खारेज गरेर के ल्याउने हो? समानुपातिकले सुन्नु, समानुपातिक होइन, अब उहाँहरूले, अब उहाँहरूको मनोकाङ्क्षा कसो के होला म जान्दिनँ।
निर्वाचन क्षेत्र घटाउने, प्रत्यक्षमा जाने, सबै
समानुपातिक समावेशी चाहिन्छ कि चाहिँदैन?
राष्ट्रिय सभालाई समानुपातिक र समावेशी बनाउने,
त कसरी बनाउने? राष्ट्रिय सभालाई अनि प्रतिनिधि सभालाई एक जातीय बनाउने, एकल जातीय बनाउने, अनि अरू जातिले मुख ताकेर हेर्छ, सहन्छ, सम्भव छ? अब अहिलेको नेपाल 2007 सालको नेपाल होइन। समावेशी लोकतन्त्र नै, समावेशी र सङ्घीय लोकतन्त्र नै नेपालको भविष्य हो। यदि त्यो खारेज भयो भने उहाँहरूको राजनीति पनि खारेज हुन्छ। उहाँहरूले चाहेर आएको पनि होइन, यो जनताले बलिदान दिएर ल्याएको। भोलि लोकतन्त्र आयो, एउटा अर्को पनि पार्टी छ नि, यो लोकतन्त्र गणतन्त्र आएर यस्तो बिग्रियो भन्छ, अब त्यसलाई पनि खारेज गरौँ,
राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्र विरोधी।
त्यसलाई खारेज गरौँ, लोकतन्त्र गणतन्त्र पनि खारेज गरौँ, अनि कहाँ जाउँ? निरङ्कुशतामा जाउँ। अनि त्यो निरङ्कुशताले पनि काम गरेन, अब मिलिट्री शासन चाहिन्छ भन्ने बुद्धि हो यो, कहाँ हो? त्यस कारणले लोकतन्त्रको विकल्प राम्रो लोकतन्त्र हो, विकृत सङ्घीयताको विकल्प असली सङ्घीयता हो, भ्रष्टाचार कमिसन दुराचारको विकल्प सुशासन र सदाचार हो। कुन बाटो जाने, कहाँ जाने
उपेन्द्रजी, अब तपाईँको पार्टी पनि वर्तमान सरकारलाई साथ दिएर समर्थन गरेर विश्वासको मत दिएको छ केपी शर्मा ओलीलाई।
छ
तपाईँहरू सत्तामा हुनुहुन्न, मधेस प्रदेशमा पनि तपाईँहरू सत्तामा हुनुहुन्न।
यो सरकार? छैन, हामी कतै सत्तामा छैनौँ, तर पनि हामीले
सीके राउतको पार्टी मधेस प्रदेशमा सत्तामा छ, सरकारमा छ, नेतृत्व गरेको छ, तर उपेन्द्र यादवलाई भित्तामा पुर्याइदियो।
एकदम उहाँहरू सबैलाई सुन्नु, हामी ती सबैलाई शुभकामना दिएका छौँ, राम्रो काम गर्नुहोला, हाम्रो सहयोग साथ सद्भाव रहिरहन्छ।
त्यसो सरकारमा अहिले नजाने,
अहिले हामीलाई कुनै हतारो छैन, हामीलाई कुनै हतारो छैन, तर सरकारमा हुनेहरूले आफ्ना जिम्मेवारी बोध होस्, देश र जनतालाई अहित हुने काम नगरोस्।
सङ्घमा पनि प्रदेशमा पनि।
राष्ट्रको अर्थतन्त्र सङ्कटमा छ, राजनीतिक अस्थिरता छ र देशमा कुनै बेला पनि विस्फोटक स्थिति हुन सक्छ, सम्भावना छ। त्यस कारणले होस गरेर राम्रो काम गरोस्, हामी साथ दिन्छौँ।
तर आज हेर्नुहोस् त, राष्ट्रिय राजनीतिमा तपाईँको भूमिका अत्यन्त गौण भयो क्या। प्रचण्ड तपाईँसँग अहिले हुनुहुन्न, केपी शर्मा ओलीले तपाईँलाई व्यवस्था गरिदिनु भयो, शेरबहादुर देउवासँग तपाईँको सहकार्य टुट्यो, तपाईँले एकै ठाउँ हुनुहुन्थ्यो नि त पहिला त,
त्यो यो पनि सत्य होइन, यो पनि सत्य होइन।
किन तपाईँ सरकारमा बाहिरिसकेपछि, तपाईँको पार्टी फुटिसकेपछि
होइन, हामीले सहकार्य नगरेको भए हामीले सरकारलाई कसरी समर्थन दिएका छौँ त? यो पनि एक खालको सहकार्य हो। सरकार हामीले गऱ्यौँ, हामीले यसले कारणले गऱ्यौँ कि सरकारमा आयो, दुईटा ठुला दल मिलेर सरकार बनायो।
बिना शर्त तपाईँले समर्थन गर्नुभयो सरकारलाई।
अब पहिलो राजनीतिक स्थिरता देऊ, सुशासन देऊ, सदाचार देखाऊ, राष्ट्रिय समस्याहरूलाई हल गरौँ, त्यसका लागि दिए हो साथ र राष्ट्रिय स्वार्थका लागि रक्षा गर्नलाई।
होइन, मधेस आन्दोलनको एउटा निर्णायक व्यक्तित्व आज प्रतिपक्षमा, किनभने सरकारमा तपाईँ पार्टी छैन, सरकारलाई तपाईँले विश्वास मध्ये पनि आज महन्त ठाकुरको पार्टी सरकारमा 4वटा सिट छ, एउटा मन्त्रालय पाइसकेका छ।
होइन, सधैँ यसो हामीलाई ठिक छ।
अनि अशोक राईको पार्टी सरकारमा 7वटा सिट छ, 2वटा मन्त्रालय पाइसकेका छ। अनि सीके राउतको पार्टी सरकारमा छ, मधेस प्रदेशमा नेतृत्व गरिराखेको छ। रेशम चौधरीको पार्टी सरकारमा छ, राज्य मन्त्री लिएर।
एउटा कुरा, हामी सरकारमा छैनौँ, हामी जनताका बिचमा छौँ, संसदमा छौँ, सडकमा छौँ।
तपाईँहरू कहाँ हुनुहुन्छ आज? यो सरकारको विरोध गर्न सक्नुहुन्छ तपाईँ?
होइन, गलत काम गरे विरोध गर्छौँ नि। हामीले सरकारलाई लाल के अरे तमसो गराइदिए होइन त समर्थन। हामीले सरकारलाई राम्रो काम गरेर हाम्रो समर्थन छ भने हौँ। देश बर्बाद गर्ने, भ्रष्टाचार बढाउने, सुशासनलाई समाप्त पार्ने र देशको अर्थतन्त्रलाई चौपट बनाउने, लोकतन्त्रको ठाउँमा लुटतन्त्रतर्फ जाने हो भने हामी फेरि सडकमा पनि छँदैछौँ।
तपाईँहरू समाजवादी मोर्चामा हुनुहुन्छ होइन, प्रचण्डसँग, माधव नेपालसँग?
समाजवादी मोर्चा त प्रचण्डजीले पोलेर खाइसके उहिले, अब कहाँ समाजवादी मोर्चा छ?
तर तपाईँलाई रातो कार्पेट ओछ्याएर स्वागत गरिरहनु भएको छ अहिले। उपेन्द्रजी आउनुहुन्छ भने सिटै खाली राखिदिनु भयो, कुर्सी खाली।
अरे बाफरे, लौ उहाँहरूलाई साधुवाद छ, धन्यवाद छ उहाँहरूलाई, गरी खाउँ।
अब जानुहुन्न तपाईँ समाजवादी मोर्चामा,
अहिले समाजवादी मोर्चामा बसेर अहिले हाम्रो पार्टी समाजवादी मोर्चामा बसेर काम गर्ने अवस्थामा छैन।
ठ्याक्कै भन्नुहोस् है आज। त्यसो भए माधव कुमार नेपाल र प्रचण्डसँग तपाईँको सम्बन्ध टुट्यो।
अनि सम्बन्ध किन टुट्ने? सम्बन्ध टुट्ने भन्ने कुरा कुनै व्यक्तिगत नातागोताको कुरा हो र राष्ट्रिय मुद्दाहरूमा सहकार्य हुन सक्छ, तर राष्ट्रिय अहित हुने कार्यहरूमा सहकार्य हुन सक्दैन। अहिले हाम्रो अहिले अहिले सुन्नुहोस्, अहिले हामीले होइन, त्यो पनि गलत कुरा हो।
तपाईँले माधव कुमार नेपाललाई धोका दिनुभयो नि त, मधेस प्रदेशमा तपाईँलाई साथ दिन तयार हुनुहुन्थ्यो,
अहिले हामीले सहकार्य उहाँहरूसँग, प्रचण्डजीहरूसँग गरिराखेका छैनौँ। अहिले हाम्रो उहाँहरूको बिचको सहकार्य सम्भव पनि छैन। क्लियर कुरा हो। हामी
प्रचण्डसँग तपाईँ मिल्न सक्नुहुन्न, सहकार्य गर्ने अवस्था छैन, प्रतिपक्षी मोर्चामा तपाईँहरू जानुहुन्न, समाजवादी मोर्चामा जानुहुन्न,
अहिले हाम्रो त्यो अहिले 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 सुन्नु, अहिले सहकार्य गर्ने अवस्था छैन। अहिले हाम्रो सहकार्य हुन सक्दैन।
माधव कुमार नेपालसँग हुँदैन।
अहिले अब के भन्दाखेरि अब माधव नेपालजी अन्य कुराहरूको विषयमा केमा सहकार्य गर्ने नगर्ने त्यो कुराहरू छँदैछ।
तर माधव कुमार नेपाल र तपाईँको पार्टीको बिचमा एकीकरण कुरा आएको थियो,
अब हामी समाजवादी, उहाँहरू कम्युनिस्ट, उहाँहरू कम्युनिस्टबाट समाजवादीमा रूपान्तरित हुनुभयो भने हुन्छ। हामी कम्युनिस्ट होइन।
तपाईँले धेरै पार्टी मिलाउनु भयो तर एक्लै पर्नुभयो। अब पार्टी एकीकरण गर्नुहुन्छ कि एक्लै राजनीति गर्नुहुन्छ? कतिवटा पार्टी मिलाउनु भयो भन्नुहोस् त।
हामीले सुन्नुहोस्, हामीले यसो यसो हामीले त्यो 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 हाम्रो त्यो त्यो एउटा होइन, हामी कहाँ आउनेलाई स्वागत छ, जानेलाई धन्यवाद छ।
बाबुराम भट्टराई आए, अशोक राई आए, राजेन्द्र श्रेष्ठ आए, महेन्द्र यादव आए, सबले तपाईँलाई छोडेर गए, कोही पनि तपाईँसँग छैनन् आज।
फेरि चाहनु भने आउन सक्नुहुन्छ, आउनेहरू जान पनि सक्छन्। तर हामीले सहकार्य गर्ने हाम्रो जुन चाहना छ कि सहकार्य गरेर देश बनाऊ, त्यो यथावत रहन्छ।
होइन, 64 सालको संविधान सभाको निर्वाचनपछि तपाईँ राष्ट्रिय राजनीतिको एकदम हिरो बन्नुभएको थियो, चौथो शक्ति बनेर आउनुभएको थियो। तपाईँ
पहिलो शक्ति को थियो?
माओवादी थियो,
कहाँ छन् आज? कुन शक्ति छन्?
तपाईँसँग सबै नेताहरू थिए नि त त्यतिखेर त, विजय कुमार कक्षेदारदेखि जयप्रकाश गुप्तादेखि को थियो र तपाईँसँग?
होइन,
आज तपाईँसँग को छ क्या?
आज मसँग जनता छ, विचार छ, सिद्धान्त छ, मुद्दा छ,
महन्त ठाकुर तपाईँसँग, राजेन्द्र महतो तपाईँसँग पहिला,
मुद्दा छ, विचार छ, सिद्धान्त छ, जनता छ, विचार छ र राष्ट्रिय मुद्दा छ।
अहिले कोही पनि छैन।
आज तपाईँ छातीमा हात राखेर नढाँटी भन्न सक्नुहुन्छ, तपाईँको पार्टी फुटाउने चीन हो कि प्रचण्ड हो?
अब अरूलाई त मैले देखाएको छैन, प्रचण्डजीले त मैले पार्टी फुटाएँ भनेर गौरव गरेर भाषणै गरेका छन्, भाषणै गरे हो नि सिन्धुलीमा, मैले पार्टी फुटाएँ, सत्ता शक्तिको प्रयोग गरेर पार्टी फुटाएँ भनेर एकदम गौरव गरेको त प्रचण्डकै भोइस यहाँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। अरूलाई मैले किन दोष दिने?
तर कतिपयको सूचना छ नि, तपाईँ त बुझ्नुहुन्छ नि, लिनुहुन्छ नि, तपाईँ त बाहिर पनि कुराहरू आइराखेको छ नि त, चिनको पनि भूमिका थियो रे, ठुलो चलखेल भयो रे
होला, तर मलाई थाहा भएन। मान्छेहरू त्यसो पनि भन्छन्, तर मलाई त्यो कुराको प्रमाण भेटेको छैन मैले। तर मैले भेटेको प्रचण्डजीले भने मैले फुटाएँ भनेर।
प्रचण्डको भूमिका छ, चिनको भूमिका छैन, केपी शर्मा ओलीको भूमिका छैन।
उहाँले होइन, प्रचण्डजीले आफैले स्वीकार्नु हो मैले फुटाएँ भनेर। अब आफैले त्यसो त स्वीकारे होइन होला। अनि मैले सोधेँ उहाँलाई, किन मेरो पार्टी फुटाउनु हो भन्दाखेरि मलाई डर लाग्यो प्रधानमन्त्रीबाट अमेरिकाबाट फर्केर यहाँ ल्यान्ड गर्ने बित्तिकै, म अमेरिकामा थिएँ नि त्यो बेला, सरकारले नै पठाएको नेपालको प्रतिनिधि भनेर राष्ट्रसङ्घमा, अनि फर्किने बित्तिकै यहाँ एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै प्रचण्डको सरकार ढल्छ भनेर प्रचण्डलाई डर लागेको छ। अनि त्यो सत्ता जोगाउनलाई मैले फुटाएँ भने प्रचण्डजीले। प्रचण्डजी कहाँ गयो, सत्ता उहाँको कहाँ गयो? म त यहीँ छँदैछु।
तपाईँलाई पनि धेरैले धोका दियो है राष्ट्रिय राजनीतिमा।
आफैले आफैलाई धोका दिएका छन्, मलाई धोका दिनेहरू यो देशलाई धोका दिएका छन्, जनतालाई धोका दिएका छन् र आफैले आफैलाई धोका दिएका छन्।
तपाईँले धेरैलाई अगाडि बढाउनु भयो, तर तपाईँ अहिले एक्लै हुनुहुन्छ क्या।
आफैले होइन, मैले सबैलाई साथ दिएँ, अगाडि बढाउने कोसिस गरेँ, मैले धोका दिइनँ कसैलाई। अब कसैले धोका दिएर जान्छन् भने त्यो मलाई होइन, जनतालाई, देश र आफै आफैलाई धोका दिएर गएका छन्।
बङ्गलादेशको घटनाबाट नेपालले पाठ सिक्ने के के हो? 1 2 3 जहाँ जाँदै।
पहिलो कुरा त के हो भने लोकतान्त्रिक विधि प्रणालीलाई जति सक्यो उति ब्रड, व्यापक बनाउनुपर्छ, समावेशितालाई व्यापक बनाउनुपर्छ, कानुनी राज्य र विधिको शासन र संवैधानिक सर्वोच्चतालाई कहिले लत्याउनु हुँदैन है, लत्याउनु हुँदैन। मुख्यत्व त्यही हो सिक्नुपर्ने पाठ।
त्यसो भए नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्व सरकारले छ नि भारतसँग राम्रो सम्बन्ध राखेर अगाडि बढ्न सक्छ, त्यो सम्भावना देख्नुहुन्छ?
चाह्यो भने सक्छ, तर उहाँको मनमा के छ, कुन कुन शक्तिले कहाँबाट खेलेको छ त्यो मलाई थाहा छैन। तर चाहने हो भने किन राम्रो सम्बन्ध हुँदैन?
तर अहिलेसम्म भारतले निम्ता दिएको छैन नेपालको प्रधानमन्त्रीलाई। उहाँ थाइल्यान्ड जाँदै हुनुहुन्छ, त्यसपछि अमेरिका जाँदै हुनुहुन्छ। परम्परा त तोडिदिनु भयो केपी शर्मा ओलीले।
अब त्यो कुरा भारत सरकारले भन्ने कुरा हो, नेपालको परराष्ट्र मन्त्रालयले भन्ने कुरा हो, निम्तो भन्ने कुरा। यस विषयमा नेपाल सरकारले पनि प्रधानमन्त्रीले पनि आत्मसमीक्षा त गर्नुपर्छ नि, हामीले गरिदिएर त हुँदैन।
नेपाल भारत सम्बन्ध आज कस्तो छ, कस्तो हुनुपर्छ?
युनिक हुनुपर्छ। जस्तो कुनै दुनियाँमा दुई देशको बिचको सम्बन्ध भन्दा उत्कृष्ट सम्बन्ध नेपाल भारतको हुनुपर्छ। मित्रता, सौहार्द्रता, सद्भाव, भाइचारा र असल छिमेकी एक आपसमा मित्रता यस्तो होस् जहाँ एउटालाई दुःख, एउटालाई चाहिँ के छ भने पीडा हो भने अर्कोलाई पनि अनुभूति होस्, त्यस खालको सम्बन्ध नेपाल भारतको बनोस्।
Thank you so much उपेन्द्रजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
ओरिजिनल एर्गोनोमिक कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.